गुड मर्निङ बोजू।
Good morning.
के गर्दै हुनुहुन्छ?
यो फ्रुट छिलेको।
ए, बोजूको फेरि अब कटिङ स्किल्स हल्का हेरिदिउँ है हामी। बोजूको कटिङ स्किल देखाइदिनु पर्यो।
नेपाली पाराको।
बोजूलाई सबैले लभ you, love you बोजू, लभ you बोजू भन्छ, कति माया गर्छ।
हो।
ए, पुरा।
ल, धन्यवाद। लभ you भनिदिएको लागि धन्यवाद। मैले पनि हृदयबाट प्यार आशीर्वाद। ल। फेरि मैले त्यहाँपट्टि बेसी हेर्नु सक्दिनँ, यता हात काट्छ।
आफ्नो काम गर्नु।
यता काट्नु पर्यो है।
आफ्नो आफ्नो काम गर्नु पऱ्यो। ए, धार लाग्ने छैन क्या यो?
धार लाग्ने छ, अलिक उदाउनु पर्छ नि त।
त्यो यो मेवा पाकेछ?
होइन, मेवा राम्रो पाकेको छैन र त, कडा भएर त।
कडा भएर त्यस्तो भएको।
नरम भए त फ्ल्याट त यस्तै नै काटिन्छ। अब यसले कसो सब्जी काटिन्छ।
मेवा कडा भएर रहेछ है।
मेवा कडा भयो। ए, यो केरेक केरेक यो नरम फ्यास फ्यास होइन नि।
खाजा खानुभयो नि तपाईँले त?
खाजा खाएँ मजाले ऊ। रोटी चिया चाहिँ खाएको छैन, चिया छ अब खान्छु। लास्टमा चिया, पानी खाने नि त।
के खानुभयो त आज?
चपाती अनि पपकर्न, अन्त एग, अनि त्यसको बादमा अनि पोटेटो, त्यति, अनि अन्त लेडिज फिङ्गर।
ए, त्यति मात्रै?
त्यति।
त्यति मात्रै?
त्यति मात्रै। त्यहाँदेखि टी चाहिँ खाएको छुइनँ, राखेको रहेछ।
किन राखेको त?
अब खान्छु नि।
सेलाउँदैन अनि?
होइन, तातो छ, पकेटबाट बल्ल त निकालेको।
यो चाहिँ
लास्टमा चाहिँ टी खाने।
यो चाहिँ यत्तिकै खाने कि अब जुस बनाएर खाने यसको?
यसलाई जुस।
Papaya juice?
Papaya juice म डेडले बनाउँछ नि। अस्ति त के को पो बनाएको त्यो, त्यसै कति बनाएर के पो बनाएको थियो जुस त्यो। ओ मम्मीको त त्यो दिन त मम्मीले छुँदा पनि खाइहेरेको, खाएन, सन्चो भएन र। मैले पनि त्यो दिन राम्ररी खाइनँ, मन परेन जुस। के को पो बनाएको थियो त्यस।
अनि
मलाई सबभन्दा एप्पलको जुस मलाई मन पर्दैन। आफ्नो आफ्नो त्यो अब इच्छा हो नि, मान्छेले मन पराउँछ। मलाई यो पपायाको मनपर्छ, अनि पाइनएप्पलको मनपर्छ, अनि त तिम्रो के को भन्ने ओरेन्जको मनपर्छ, अनि तपाईँको के म्याङ्गो एकदम मेरो एकदमै फेभरेट फ्रुट चाहिँ मेरो फ्रुटको नामै नै आँप चाहिँ फ्रुटको राजा।
राजा।
राजा त्यो। अन्त मलाई त्यही त एकदम म्याङ्गो चाहिँ मेरो लागि फेभरेट एकदम। म्याङ्गो त निस्किनै हुँदैन मलाई त, केजीको केजी किनेर खाइहाल्छु म त।
आमामामा, केजीको केजी?
अँ, केजीको केजी किनेर लिएर एकैचोटि 5 केजी, 4 केजी। सबभन्दा दामी दामी कुन चौसा, अनि यो के अरे उयो, के भन्छ यो हिमसागर, चौसा, दसरी, यो उयो आँपको पनि त नाम जान्नु पऱ्यो नि। अनि उयो के अरे उयो त्यो उ चाहिँ फुजली चाहिँ मन पर्दैन, ठुल्ठुलो हुन्छ नि त्यो। अनि त्यसको बादमा यो के अरे छेउ हाम्रो यहाँ भइरहन्थ्यो नि यहाँ पुरा, यहाँ हाम्रो यहाँ हुने त के पो भन्छ, यहाँ हाम्रो हुने आँप त के पो थियो, कम्ती होइन,
आम्रपाली।
एकदमै दामी आँप हाम्रो।
आम्रपाली।
आम्रपाल।
आम्रपाली।
आम्रपाली त्यो यस्तो दामी हुन्थ्यो आँप कि खोइ, यसरी टिप्थ्यौँ हामीले त्यति बेला त। यहाँ टाउको टाउकोमा ठोकिने हो नि त। अहिले जस्तो अङ्गुर चाहिँ फलेको छ नि, त्यसरी नै आम।
ए, त्यो त मालदा हो। मालदा।
मालदा, मालदा। अनि के अरे एउटा छ्या बिर्स्यो, एउटा आँपको नाम बिर्सेँ, त्यो सबभन्दा टेस्टी।
एप्पल पनि छिलिदिनु है।
अहिले छिल्दिनु।
यो पपैया चाहिँ कहाँबाट ल्याएको अरे बोजू?
हाम्रो आफ्नो, अरे तेरो मम्मीको मिहिनेत। तेरो मम्मीलाई मैले किन सम्पन्न, सबले भन्छ तपाईँले त बुहारीलाई सम्पन्न हो, सम्पन्नै छ सबै कुरोमा। खेतीबारीमा ऊ तयारी छ, रोपाइँमा पनि तयारी छ, टिपाइँमा पनि तयारी छ, पाकेको पनि सबै थाहा भइहाल्छ। हामीलाई खुवाएको खुवाएकै छ, खुवाएर नै वृद्धकालमा भए पनि हष्टपुष्ट। अब चेरी मात्रै खाएको छुइनँ मैले, चेरी खाएको छुइनँ। सबै खाइसकेँ। अब त्यो चिकु त पाकेकै छैन अहिले, त्यो त।
काँचो हुँदा त मैले तपाईँलाई चखाएको।
चखाएको अमिलो, अमिलो, पुरा अमिलो। अन्त अब फ्रुट त हाम्रो घरमा छ नि पार पारको अहिले पनि। अहिले कति त्यहाँ अङ्गुर अझै रहेछ। मैले माथिबाट हेरिपठाएको त अङ्गुर त अझै रहेछ। सक्यो पो भनेको त कति घरले खायो होला त्यो अङ्गुर। गिन्ती गऱ्यो भने अहिले गन्ती छैन। त्यसले कतिको जम्मा 3 नाङ्लो टिपिसकेको रहेछौँ हामीले। अझै छ एक नाङ्लो खोज्यो भने त्यहाँ। अन्त यत्रो घरले खाइसक्यो होइन। अनि अझै छ अङ्गुर। अब अङ्गुरको खानुपर्छ है जुस ल।
हस्, हस्।
अब तिमीहरू नखाने अङ्गुर ल।
ल।
अस्ति काठमाडौँ पठाइदियो 3 डिब्बा त हाम्रो छिमेकीलाई, छिमेकी पडोसीलाई हो, चिनाजानाहरूलाई पठाइदियो 3 डिब्बा। अनि हाम्रो छोटेले त भक्कु खाएर गएको यहाँबाट। अब छोटे भोलि आउँछ फेरि, अब टिपेर आफू चाहिँ जुस खानुपर्छ त्यसको ल।
हस्, हस्, हुन्छ ल।